कपिलवस्तुमा हिन्दीमा भाषण गरेर आएर दिल्ली दूतावास पुग्दैमा प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई 12 बुँदेले मानेन अनि शेरबहादुर देउवा गएको त्यहाँ भने। अहिले त्यो अविश्वासको प्रस्ताव तपाईँले प्रतिनिधि सभामा किन प्रस्तुत गर्नु भएन? थियो भने, थिएन भने तपाईँले सम्मानित सर्वोच्च अदालतलाई झुट कुरा बोल्नु भएको रहेछ। प्रतिनिधि सभा रामप्रसाद मर्यो भनेर 2 मिनट मौन धारण गर्छ, अर्बौं राज्य कोषबाट ढुकुटीबाट पैसा खान्छ। अहिले प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभामा विश्वास र अविश्वास गर्न सक्नुहुन्न, दिल्ली दूतावास नाम्न थाल्नुभयो। मैले नेपाली जनताको 5 लाख मत लिएर आएँ अनि तपाईँ एउटा कसैको टिके भएर कहीँ घुस भ्रष्टाचार जे जे गरेर होस् अनि बेताज बादशाहहरू जो पार्टीका दलका नेता छन् अनि तपाईँलाई प्रतिनिधि सभामा पठाओस् अनि तपाईँ र मेरो हैसियत बराबर भयो। अब प्रधानमन्त्रीले गर्ने भनेको प्रतिनिधि सभाको विघटन मात्रै हो।
प्रधानमन्त्रीलाई ठ्याक्कै दिने तपाईँको सल्लाह के छ यो बेला?
प्रधानमन्त्रीलाई दिने ठ्याक्कै सल्लाह अर्ली इलेक्सनमा जाने हो, पार्लियामेन्ट डिजल्भ गर्ने हो, काम छैन।
बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
यो देशमा नयाँ प्रधानमन्त्रीको चर्चा छ। पुराना प्रधानमन्त्री कहिले हट्ने भन्ने टुङ्गो छैन, तर नयाँ प्रधानमन्त्रीका चर्चाहरू चुलिएका छन्। बाबुराम भट्टराईको नाम आइराखेको छ, शेरबहादुरको नाम आइराखेको छ, महन्त ठाकुरको नाम आइराखेको छ। सबै प्रधानमन्त्रीका दावेदार हुन् भनेर चर्चा छ, तर केपी ओलीको बहिर्गमन चाहिँ के हो भन्ने कुरा टुङ्गो छैन। यतातिर केही टुङ्गो छैन, एकातिर चर्चै चर्चा छ। यो के भएको विष्णु सर, बताइदिनुहोस् त।
धन्यवाद। यो वास्तवमा मैले सधैँ भन्ने गरेको छु, नभनी हुँदैन, परिस्थिति नै त्यही छ। 62-63 को आन्दोलन पछाडि जे उत्कृष्ट संविधान, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्यायौँ भनेर अहिले तपाईँले नाम लिनुभएका यी पात्र र प्रवृत्तिहरूले जे भने र जे संविधान आयो, यिनीहरू सबैको मूल स्रोत 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी नै हो। त्यो दिल्लीमा भएको 12 बुँदे समझदारीको आडमा, त्यसको पृष्ठभूमिमा नेपालमा राजनीतिक परिवर्तन भएको भनेपछि यो संविधान अन्तर्गतका जति पनि यो संविधान अन्तर्गत बनेको अहिले प्रतिनिधि सभा, नेपाली जनताको प्रतिनिधि सभा भनेर हामीले जे भन्छौँ, यो संविधान अन्तर्गत नै पनि यो प्रतिनिधि सभाले एउटा वैकल्पिक सरकार दिन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीजीको राजीनामा माग्ने एउटा कुरा हो, तपाईँले मसँग माग्ने कुरा एउटा कुरा हो, मैले दिनुपर्छ कि पर्दैन त्यो मेरो कुरा हो। तर म जसरी प्रधानमन्त्री भएँ यो संविधान र कानुन बमोजिम नेपाली जनताको अभिमत, यसमा सहमति असहमति आफ्नो ठाउँमा छ। म जसरी जुन पद्धति र प्रक्रियाद्वारा संविधान बमोजिम प्रधानमन्त्री भएँ, तपाईँले मलाई प्रधानमन्त्रीबाट यो संविधान र कानुन बमोजिम विस्थापित गर्नुहोस् न। हिजो मैले प्रतिनिधि सभा, वर्तमान प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि त देव गुरुङजी लगायतका मान्छेहरूले 2077 पुस 5 गते 9:30 बजी नै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आएको थियो र त्यो प्रस्ताव छल्नका लागि प्रतिनिधि सभा विघटन गरेको भनेर देव गुरुङजीहरूले भन्नुभयो। अग्निप्रसाद सापकोटा सम्मान्य सभामुखजीले लिखित जवाफ लेख्दाखेरि त्यो कुरा लेख्नुभयो। अहिले प्रतिनिधि सभा पुनर्स्थापना भएर प्रतिनिधि सभा सुरु भएको पनि फागुन 23 गतेबाट महिना दिन बितिसक्यो। हिजो सम्मान्य सभामुखजी तपाईँकोमा दर्ता भएको अविश्वासको प्रस्ताव खोइ? अहिले त हिजो पो तपाईँ र पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी फागुन 23 गतेको फैसला हुनुभन्दा अगाडि एउटै पार्टीका मानिस हुनुहुन्थ्यो। तपाईँले लिखित जवाब दिँदाखेरि पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा लिखित जवाब दिनुभएको थियो भने अहिले त्यो अविश्वासको प्रस्ताव तपाईँले प्रतिनिधि सभामा किन प्रस्तुत गर्नु भएन? थियो भने, थिएन भने तपाईँले सम्मानित सर्वोच्च अदालतलाई झुट कुरा बोल्नु भएको रहेछ नि, प्रमाणित भयो। र अविश्वासको प्रस्ताव ल्याइसकेका छु भनेर पुष्पकमल दाहालजी संविधानको धारा 100 को उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव ल्याउँदाखेरि अब हुने भावी प्रधानमन्त्रीको नाउँ पनि लेख्नुपर्छ भन्दा पुष्पकमल दाहालजीको नाम लेखेको थियो। संसदीय दलको नेता उहाँ नै हुनुभएको थियो भनेदेखि यो महिना दिनसम्म उहाँहरू के गरेर बस्नुभयो? म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो प्रतिनिधि सभा नेपाली जनताको लागि प्रतिनिधि सभा होइन रहेछ भन्ने कुरा बसन्तपुर डब्लीमा गएर तपाईँ प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ होइन? पुष्पकमल दाहालजी, माधव नेपालजी अथवा महन्त ठाकुरजी, जो जो जीहरू हुनुहुन्छ, यो देशका धुरन्धर वरिष्ठ राजनीतिक विश्लेषक र ज्ञाताहरू भनेका मान्छेहरू, प्रतिनिधि सभा के भयो, कहाँ छ? अनि यो यत्रो कोरोना महामारीको यो महाकाल, नेपाली जनताको खानु र पिनु, बाँस र घाँस र कपासको चिहिल बिहिल भएर डढेलोले जनता डढेर मरिराखेको बेलामा प्रतिनिधि सभा के गर्छ? प्रतिनिधि सभा रामप्रसाद मर्यो भनेर 2 मिनट मौन धारण गर्छ, अर्बौं राज्य कोषबाट ढुकुटीबाट पैसा खान्छ। प्रतिनिधि सभाका सदस्यहरू औषध उपचार खर्च, बिरामी खर्च लिन्छन्। अनि डढेलो लागेर मरेका मान्छेहरूको कसले सम्बोधन गर्छ? अनि यस कारणले गर्दा तपाईँले भने जस्तो भएको प्रधानमन्त्री हुन खोज्ने प्रधानमन्त्री गर्दा गर्दै जुन जुन पात्रहरूको नाम तपाईँले लिनुभयो, महन्त ठाकुरजी बाहेक बाबुराम भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर देउवाजीहरू दिल्ली दूतावास पुग्नु भएको छ
महन्त ठाकुर बाहेक
बाहेक अथवा जे बाहिर आएका छन् भनेदेखि तपाईँ दिल्ली दूतावास पुग्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसको बैठक बसेर शेरबहादुरजीलाई वैकल्पिक प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएपछि अनि तपाईँहरूको यो क्रियाशीलता बढेपछि अनि दिल्ली दूतावासको धावनले के अर्थ बुझ, के सङ्केत दिन्छ? र मैले त भन्ने गरेको छु, तपाईँहरूसँगै पनि भनेको छु, यो देशको प्रजातन्त्रको पर्यायवाची हुँ भन्ने नेपाली काङ्ग्रेस पार्टी नेपालको लागि सेरोगेसी प्रजातान्त्रिक पार्टी हो। यसको जन्म त कलकत्तामा भएको थियो 2004 सालमा। अनि तिनै सेरोगेट्स अहिले प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभामा विश्वास र अविश्वास गर्न सक्नुहुन्न, दिल्ली दूतावास धाम्न थाल्नुभयो, लाइनचौर धाम्न थाल्नुभयो। अब हिजो राजा महेन्द्रको टाइममा त पञ्चायती व्यवस्था लागू हुनुभन्दा अगाडि त क्याबिनेटमा भारतीय दूतावासको प्रतिनिधि बस्थ्यो, अथवा उहाँहरूको आदेश बमोजिम जे जे निर्णय हुन्छ माइन्युट त दिल्ली दूतावास पठाउनु पर्थ्यो। त्यो कुरालाई इन्कार गरेको आज 50 वर्ष पुग्दा नपुग्दा प्रतिनिधि सभाले सरकार दिन सकेन, अब दिल्ली दूतावास धाम्न थाल्नु। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान कसको इच्छा बमोजिम आएको रहेछ थाहा भयो? अहिले तपाईँले बाबुराम भट्टराई लगायतका मान्छेहरूको नाउँ जे लिनुभयो, प्रतिनिधि सभामा तिनीहरूको हैसियत के छ, कति छन्? राजपा, राष्ट्रिय जनता पार्टी, उहाँहरू आफै 32 सिटको हुनुहुन्छ, त्यसमाथि महन्त ठाकुर र राजेन्द्र महतोको एउटा गुट होला, बाबुराम भट्टराईजी र उपेन्द्र यादव उहाँहरूको अर्को गुट होला, अनि त्यो 32बाट 16 भएर अब प्रधानमन्त्री बन्ने हो। के हुँदैछ? अब नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री दियो भने म विनम्रताका साथ अथवा पीडाका साथ निवेदन गरौँ, तपाईँले हिजो वर्तमान प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदा आफूलाई प्रधानमन्त्री भनेर लेख्नुभएको प्रस्ताव सम्मान्य सभामुख त अहिले तपाईँको पार्टीको मान्छे हुनुहुन्छ नि, किन प्रतिनिधि सभामा त्यो प्रस्ताव ल्याउनुहुन्न र अहिले फेरि शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ? त्यति कुरा गर्ने बित्तिकै अब अहिले नागरिकताको प्रश्न अखबारमा छापिन लागे, अब रोटी र बेटीका कुरा छापिन लागे। हिजो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा सरिता गिरीले जुन प्रकारको व्यवहार गर्नुभयो, होइन यो त एकदम राष्ट्रिय एकता अखण्डताको विरुद्ध छ भनेर सरिता गिरीलाई चाहिँ प्रतिनिधि सभाबाट हटाउनु भयो। तर अहिले त सरिता गिरीले जे जे कुरा भनेको थियो, यो त लिजमा दिए पनि हुन्छ अथवा यो हामीले भन्दैमा भारतले छोड्ने हो र भनेको कुरा थियो। प्रधानमन्त्री बन्नैका लागि उहाँ जानुभयो, लिपुलेख के पास गर्नुभएको थियो? अनि यसै कारणले गर्दाखेरि मैले त धेरैचोटि भनेको छु, यो राज्य प्रणाली नै नेपाली जनताको लागि होइन। 62-63मा तपाईँले जे आन्दोलन गर्नुभयो होला, एउटा हाम्रो देशको प्रधानमन्त्री प्रतिनिधि सभाबाट हामी फेर्न र बदल्न नसक्ने, नेपाली जनताकोमा चुनावमा जान्छु भन्यो भने अदालत लगाएर तपाईँ चुनावमा जानबाट रोक्ने, अनि प्रतिनिधि सभामा 275को स्ट्रेन्थ भएको प्रतिनिधि सभामा 20-25 जना पनि संसद सदस्य नभएका मान्छे प्रधानमन्त्री हुने भनेपछि कहाँ पुगेर छ देश? त्यति मात्रै होइन ज्योतिजी, अहिले मैले धेरैचोटि भनेको छु, नेपाली जनता सम्प्रभु सत्ता सम्पन्न छैनन्। किनभने प्रतिनिधि सभामा 275 जना जो संसद सदस्य छन् त्यसमध्ये 60% 165 जना मान्छेलाई मात्रै नेपाली जनताले मत हाल्नुहुन्छ, बाँकी 110 जना कहाँबाट आउँछन्? राजनीतिक दलबाट आउँछन्, समानुपातिकको नाउँबाट। ती नेपाली जनताले चिन्या छ को हुन् ती? तिनको नेपालको राष्ट्रिय राजनीतिमा के योगदान छ? नेपाली जनताप्रतिको कुन जिम्मेदारी र जवाबदेही छ? मैले यो कुरा यसकारणले भन्दैछु, यो संविधानको धारा 76(1) प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ अथवा दुई वा दुईभन्दा बढी दल मिलेर पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्छ, लार्जेस्ट पार्टीकोलाई गर्छ भनेपछि तपाईँले समानुपातिकमा पठाएको मान्छे संसदीय दलको नेता भएपछि त्यो प्रधानमन्त्री हुन्छ कि हुँदैन? प्रतिनिधि सभाको सदस्य त भयो। मैले नेपाली जनताको 5 लाख मत लिएर आएँ, अनि तपाईँ एउटा कसैको टिके भएर कहीँ घुस भ्रष्टाचार जे जे गरेर होस्, अनि बेताज बादशाहहरू जो पार्टीका दलका नेता छन् अनि तपाईँलाई प्रतिनिधि सभामा पठाओस्, अनि तपाईँ र मेरो हैसियत बराबर भयो। त्यही होइन यो संसद, त्यही होइन यो संविधान। त्यसै अन्तर्गतको प्रधानमन्त्री बन्नका लागि दिल्ली दूतावास धाएका होइनन्। अनि प्रधानमन्त्रीले राजीनामा दिने र नदिने भन्ने कुरा, हिजो पुष्पकमल दाहालजी आफै संसदीय दलको नेता हुँ भनेर जे हामी यहाँ छौँ भनेर सडकमा देखिनुहुन्थ्यो, अहिले शेरबहादुर देउवालाई भन्न किन जानुभयो? शेरबहादुर देउवाजीलाई त कति थाहा छ, हुन त बेसरी थाहा छ मेरोभन्दा, तर नेपाली काङ्ग्रेसका मान्छेहरूलाई धेरै कुरा याद होला। भरतपुरको निर्वाचनमा रेणु दाहाललाई मत हालेर जसरी काङ्ग्रेस अहिले प्रतिनिधि सभामा 25% सदस्यसम्म पुग्न सकेको छैन, त्यही प्रचण्डको पछाडि लागेर शेरबहादुर हिँड्यो भनेदेखि यो देशमा काङ्ग्रेसको हाल हेर्नु होला के हुन्छ। त्यति मात्रै होइन, अहिले भर्खरै एकजना आम सञ्चारको साथीले भन्दै हुनुहुन्थ्यो, होइन यो नेपाल त सिक्किमभन्दा अलिक माथि, भुटानभन्दा अलिक तल झरे जस्तो भयो नि। तपाईँ कपिलवस्तुमा गएर हिन्दीमा भाषण गर्नुहुन्छ अनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्छु भनेन नि, राजीनामा माग्छु भने। तपाईँले माग्नुभयो, मैले दिइनँ, के गर्नुहुन्छ के तपाईँ? अब अहिले मैले धेरै भने, धुरन्धर प्रकाण्ड राजनीतिका प्रकाण्ड विद्वानहरू छन्, मलाई मेरो मूर्खतासँग पश्चाताप छ। यो प्रतिनिधि सभा पुनर्स्थापना भएको प्रतिनिधि सभाले काम कार्यवाही गरेको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनु भएन भने प्रधानमन्त्री पद जान्छ भने, प्रधानमन्त्रीले 2074 11/27 मा विश्वासको मत लिइसकेका छ। नेकपा माओवादीले समर्थन फिर्ता लिएको छैन। एउटा प्रधानमन्त्रीले कतिचोटि कहाँ कहाँ विश्वासको मत लिनुपर्छ? यो देशका राजनीतिक गर्ने वरिष्ठ विद्वानहरूले जनतालाई भन्नु पर्यो। होइन भने पुष्पकमल दाहालजीलाई समर्थन फिर्ता लिन लगाउनुहोस् न, अनि प्रधानमन्त्रीले राजीनामा गर्छ कि गर्दैन त्यतिखेरको कुरा हुन्छ।
त्यो त प्रधानमन्त्रीले चुनौती पनि दिएका छन् राजीनामा।
एकछिन मैले हिजो पनि एउटा आम सञ्चारलाई कुरा गरेँ, आदरणीय ज्योतिजीले प्रश्न राख्नुभए अनुसार उहाँले पनि राख्नु भएको थियो। अनि त्यहाँबाट प्रधानमन्त्रीले त हिजो भन्नुभयो, अस्तिको दिन भन्नुभयो, मैले त यो कुरा प्रतिनिधि सभा विघटन पुनर्स्थापना भएदेखि भनिरहेको छु भन्दा अनि मलाई नै उहाँले फेरि प्रति प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँले प्रधानमन्त्रीलाई सल्लाह दिनुभयो क्या हो, अनि प्रधानमन्त्रीले बोले हो भनेर पनि भन्दै हुनुहुन्थ्यो। मैले भने यो अहिलेको जुन संवैधानिक व्यवस्था छ, यो व्यवस्था अन्तर्गत यही प्रतिनिधि सभा पुनर्स्थापना हुँदा तपाईँ खुसी भएको होइन? तपाईँ देव गुरुङजी लगायत सबै शेरबहादुर अथवा पुष्पकमल, माधव नेपाल लगायतका, महन्त ठाकुर लगायतका मान्छेहरूलाई स्मरणको लागि भन्दैछु म, सर्वोच्च अदालतले फैसला गर्दा केपी शर्मा ओली 76-1 को प्रधानमन्त्री हो भने हो कि होइन? अनि 76-1 को प्रधानमन्त्री केपी शर्मा ओली हो भने र ऊ विरुद्ध अविश्वासको प्रस्ताव आउँदैन भने अब राजीनामा कसले दिने, कहाँ दिने, कसलाई दिने राजीनामा? पुष्पकमललाई दिएर हुन्छ राजीनामा कि शेरबहादुरलाई दिने हो कि कान्तिपुर दैनिकलाई दियो भने पनि हुन्छ, कि बसन्तपुर डब्लीमा दिने हो, कहाँ दिने राजीनामा? होइन भनेदेखि तपाईँले ल्याउनु भएको अविश्वासको प्रस्ताव पार्लियामेन्टमा पास गरेर देखाउनुहोस् न। प्रधानमन्त्रीजीले, हालाकि उहाँले किन भन्नुभयो उहाँ जान्नु होला, तर उहाँले भन्नुभएको कुरालाई लक्षित गर्दै हेरेर भन्ने हो भने पनि तपाईँको अविश्वासको प्रस्ताव पास हुने लक्षण छैन, अनि राजीनामा मागिराख्नु भएको छ। माओवादीका 5 जना त अहिले मेरो क्याबिनेटमा मन्त्री छन्, अनि तपाईँको 53 को स्ट्रेन्थ घटेर कहाँ पुग्यो? नेपाली काङ्ग्रेसका 2 जना, एउटा भ्रष्टाचारमा परेर के भयो, अर्को परलोक गएर घट्यो। अब फेरि तिनीहरू अर्को ठाउँमा 64कोमा 62 पुगेका छन्। मधेसवादी दलको फेरि 2 जना त्यस्तै भएका छन्, तिनीहरू 34बाट 32 भएका छन्। अब यो अवस्थामा तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भयो, पास हुँदैन। पास नभएपछि त के हुन्छ? संविधानको धारा 76(3)(4) बमोजिम लार्जेस्ट पार्टीको छ, मसँग त अहिले पनि 120 जना छन्। समर्थन फिर्ता लिनुहोस् न, नलिउन्जेल त म 171 को प्रधानमन्त्री हुँ। अनि तपाईँले अब दिल्ली दूतावासमा प्रधानमन्त्री खोज्नुहुन्छ, बसन्तपुर डब्लीमा खोज्नुहुन्छ अथवा यहाँ टुँडीखेलमा खोज्नुहुन्छ भने अब त्यहाँ त्यहाँ खोज्ने प्रधानमन्त्री उतै उतै खायो हुन्छ।
तपाईँले यसो भन्दै गर्दा यो राजीनामा माग्ने निर्णय, यस्तो अपरिपक्व निर्णय किन गर्यो त काङ्ग्रेसले? काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी
त्यही त भने त कति जिम्मेवार भने उहाँहरू त रोटी बेटीलाई मात्रै होइन कि ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भन्ने पार्टी होइन यो।
हो।
अनि त्यसकारणले गर्दाखेरि अब अहिले र नेपाली काङ्ग्रेसलाई यो महिना दुई महिनाको बिचमा हिजो मात्रै वैकल्पिक सरकार हामी बनाउँछौँ भन्ने कुराको ज्ञान भयो किन होला? परिपक्व पार्टी तपाईँले जे भन्नुहुन्छ यसको परिपक्वता अहिले 2 महिना भएको हो, 2 महिनामै भएको। किनभने यतिखेरै कम्फर्टेबल सरकार भन्नुभयो प्रचण्डजीले, यतिखेरै कपिल वस्तुवाला हिन्दी अङ्ग्रेजीवाला कुरा भयो, यतिखेरै अब प्रचण्डजी त
दूतावासमा दाल भात पनि भयो भन्ने कुरा पनि छ।
अनि यतिखेरै प्रचण्डजी त सर्वहाराको अधिनायकवाद भनेर 17,000 नेपाली जनताको रक्त आहालमा बसेर प्रधानमन्त्री भएको मान्छे, अनि मलाई त प्रजातान्त्रिक विश्वले साथ दिएन भनेपछि प्रजातान्त्रिक विश्व भनेर देखाउने त सेरोगेसी नै हो शेरबहादुर देउवा, त्यो पनि मोहम्मद आफ्ताब आलमको मित हाकिम, अनि अर्को रेशम लामाको हाकिम, ए रेशम चौधरीको हाकिम भनेपछि अहिले अब यिनै पृष्ठभूमिमा तपाईँ केपी शर्मा ओलीजीको राजीनामा लिने कुरा, माग्ने कुरा गर्नुहुन्छ।
रेशम चौधरी
तपाईँ रेशम चौधरीजीलाई आम माफी गर्नुहोस्, मन्त्री पनि कानुन मन्त्री बनाइदिनुहोस्, अनि न्याय परिषदको बैठक बसोस्, अनि सर्वोच्च अदालतमा आएर त्यसले प्रधान न्यायाधीशलाई भनोस् this and that blah blah भनेर, अनि त्यो न्यायाधीशको अनुहार के होला त्यतिखेर? देश हो यो, यहाँ विधिको शासन छ, यहाँ सधैँ जनता त बस्छन्। यो प्रतिनिधि सभा नेपाली जनताको त हो, के हो यो? अनि तपाईँ नै होइन, त्यही नेपाली काङ्ग्रेस होइन, पीडा लाग्छ तपाईँले जिम्मेवारीको कुरा गर्दाखेरि। केपी शर्मा ओलीजीले, प्रधानमन्त्रीजीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सम्पूर्ण संवैधानिक नियुक्तिहरूमा खाली पदहरूमा नियुक्ति गर्दा शेरबहादुर देउवाजी बैठकमा नआउने अनि आफ्नो कोटापट्टाका चाहिँ मान्छेहरू चाहिँ संवैधानिक निकायमा नियुक्ति गर्दै भनेर भन्ने होइन। अनि केपी शर्मा ओली त्यो नियुक्ति गर्ने। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नेपाली काङ्ग्रेस संसद अवरुद्ध गर्ने त्यही अध्यादेशलाई लिएर। यो हिसाबले हेर्दा कति ठुलो प्रजातान्त्रिक, लोकतान्त्रिक, नैतिक निष्ठावान पार्टी देख्नुहुन्छ तपाईँ।
होइन, आफूलाई त्यस्तो लोकतान्त्रिक प्रजातन्त्रका मसिया ठान्ने पार्टी हो नि त नेपाली काङ्ग्रेस।
को बाँकी छ? होइन, त्यसैले होइन, एकछिन, त्यसैले तपाईँले भनेको कुरालाई नै मैले सम्बोधन गरेको।
त्यो हिसाबले मैले तपाईँलाई यो जिज्ञासा राखेको चाहिँ
तपाईँले सोध्नु भएको छ त अर्कोलाई भन्न जाने कुरा भएन नि। यसै कारणले गर्दा यस्तो कुरालाई तपाईँहरूले ओहो यो त मसिहा निष्ठा, हामीलाई त्यो भन्न पनि अप्ठ्यारो लाग्नुपर्छ। हामी हेरिराखे होइन भने सरकारको नेतृत्व लिन जसको 62वटा सदस्य छन्, जसले अविश्वासको प्रस्ताव राख्नलाई 25% सदस्यसम्म पुग्दैन, प्रधानमन्त्री हुनलाई हिँडेका छन्। किन हिँडेका छन् भने 94% ओमकार परिवार बस्ने देशमा 12 बुँदे दिल्लीमा समझदारी गर्दा धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र नहुँदा नहुँदै पनि यहाँका जनताहरूले ढोङ्गा हाने, आखिर सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता भयो नि। त्यो जुन बलमा भयो त्यही बलको लागि उता हिँडे मात्रै हो, जनताको विश्वासमा होइन भने मैले।
यहाँ एउटा यस्तो तपाईँहरूले यसो भन्दै गर्दा अर्को एउटा प्रश्न पनि छ। 17,000 मान्छे मार्ने प्रचण्डलाई कानुन नलाग्ने, अनि 10-11 जना मान्छे भट्टीमा हालेको न्युमा, 8-9 जना प्रहरी मारेको न्युमा, रेशम चौधरी र 20-21 जनालाई काटेर बलात्कार गरेर मारेको न्युमा उपेन्द्रहरूलाई, रेशम चौधरीहरूलाई चाहिँ अरूलाई रेशम चौधरी र अफ्ताब आलमलाई लाग्ने, उपेन्द्र यादव, प्रचण्ड, बाबुराम वैद्य, बादलहरूलाई चाहिँ नलाग्ने, अनि यो चाहिँ के खालको न्याय हो भनेर प्रश्न गरिराखेका छन् मान्छेहरूले।
उपेन्द्र यादवलाई नलाग्ने भन्नु न। एकैछिन, यो न्याय होइन। मैले चोरेँ, तपाईँले पनि चोर्नुभयो। मलाई पुलिसले पक्रियो अनि अदालतमा मुद्दा चल्यो अनि न्यायाधीशले फैसला गर्यो। अर्को चोरलाई पुलिसले पक्रेन, अदालत जान्छ। र यो राज्य व्यवस्था ल्याउने को? अहिले जो जो पात्रहरूको नाम हामीले लियौँ उहाँहरूले हामीले लिएर आयौँ भनेको छ र उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ। अब आफ्ताब आलमवाला पनि भनेको छ, प्रचण्डले 5000 मान्छे मारेको जिम्मा लिन्छु म त, प्रष्ट रूपमा भनेको छ। अनि सत्य निरूपण तथा मेलमिलाप आयोग तपाईँले बनाउनु भएको छ, जहाँ चाहिँ जनयुद्ध आदि इत्यादिको कुरामा यो कार्यवाही गर्ने भनेर। आज 15 वर्ष पछाडि 2063 मङ्सिर 7 गते गरेको विस्तृत शान्ति सम्झौता रद्दी भयो। किन? किनभने अहिले यो देशमा जुन प्रकारको द्वन्द्व र झगडा जसको बारेमा हामी सधैँ छलफल गरिराखेका छौँ, यो देशको समस्या होइन। तत्कालीन नेकपा एउटा राजनैतिक दल केपी शर्मा ओली र प्रचण्ड बीचको द्वन्द्वको अहिले सम्पूर्ण देशको झगडा हो। त्यसै कारणले गर्दाखेरि केपी शर्मा ओलीजीले के गर्नुभयो? पुष्पकमल दाहालजीको सुरक्षा दस्ता त घटाइदिनु भयो, 4, 5, 6 जना मात्रै राखिदिनु भयो। अनि पुष्पकमल दाहालजीले के भन्नुभयो भने माओवादी सेनाका लडाकुहरूलाई चाहिँ म मेरो सुरक्षा दस्तामा राख्छु। केपी शर्मा ओलीजीले बालुवाटारमा माओवादी लडाकु दस्ताका लडाकुहरूलाई, सेनाका दस्ताका लडाकुहरूलाई उहाँले पनि लगेर चिया कफी भात बिस्कुट के के खुवाउनु भयो। अनि अहिले प्रचण्डजीको सुरक्षा व्यवस्थामा खटिएका जो ती लडाकु छन् तिनीहरूले बोक्ने बन्दुक कहाँबाट आउँछ? कसले दिएछ? बन्दुक बोकेका छैन, त्यो सुरक्षा दस्ता भयो। छ बन्दुक कहाँबाट आउँछ? छ बन्दुक पनि छ भनेदेखि माओवादी सेना र नेपाली सेना फरक भयो। कहाँ पुग्यो भनेको? प्रधानमन्त्री को बन्यो को बनेन होइन। हिजो मात्रै भारतमा माओवादीहरूका लडाकुहरूले 31 जना सुरक्षाकर्मीको हत्या गरे। अनि अहिले कपिलवस्तुमा हिन्दीमा भाषण गरेर आएर दिल्ली दूतावास पुग्दैमा प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई 12 बुँदेले मानेन, अनि शेरबहादुर देउवा गएको त्यहाँ भने। यसै कारणले गर्दाखेरि यो कसलाई कार्यवाही हुने कसलाई कार्यवाही नहुने भन्ने प्रश्न भन्दा पनि मैले 5 रुपियाँ चोर्याएको थिएँ मलाई थुन्यो, उसले 15 रुपियाँ चोर्याएको थियो उसलाई थुनेन भने चोर त चोरै रहेछन् नि त। फेरि पनि तपाईँहरूसँगै कुरा गर्दा मैले भनेको छु, अहिले आम माफीको समय
अरे त्यस्ता खाले तर्क गर्छन् क्या, चोर त चोरै हुन्, तर उसले धेरै चोरेको त ठुलो चोर्ने चाहिँ 17,000 मार्ने चाहिँ किन प्रधानमन्त्री हुने, अनि दुई चारजना मान्छे भट्टीमा हालेको त हो, उसलाई किन कारवाही भन्ने खालका तर्क उठेका छन्।
ठिक छ, ठिक छ हो। त्यसैले 17,000 प्रधानमन्त्री बन्नका लागि भोट हाल्ने को जसले भन्यो होला तपाईँलाई त्यसैले हाल्यो होला नि भोट। कुदेर सिंहदरबार पुग्ने भए त ज्योति किरण पनि जान्थ्यो होला, विष्णु भट्टराई पनि जान्थ्यो होला नि त। तपाईँ भन्नुहुन्छ के गर्नुहुन्छ के, किन हाल्नुभयो मत? अनि अपराधीलाई राज्य सत्तामा पुर्याउने तपाईँहरू नै होइन। अनि अहिले पुष्पकमल दाहाल र केपी शर्मा ओलीको द्वन्द्वले गर्दा मैले काम गर्न पाइनँ, मलाई मेरो पार्टीको this and that भयो भनेर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि जनताको अभिमत लिन जान्छु म भन्दाखेरि जनताको अभिमत चाहिँदैन, यहाँ त नेताको अभिमत भए पुग्छ, दिल्ली दूतावासको अभिमत भए पुग्छ, तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको अभिमत भए पुग्छ। त्यही भने होइन। होइन भने निर्वाचन गर्दाखेरि यो द्वन्द्व, यो सारा कुरा सेटल हुन्थ्यो नि। अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर चाहिँ नथाक्ने, अनि प्रधानमन्त्री हुनको लागि दिल्ली दूतावास जानुपर्ने। यसैले गर्दाखेरि मैले सधैँ भन्ने गरेको छु, यो पात्र, प्रवृत्ति र प्रणाली, यो तिनैवटा कुराको अन्त्य नभइन्जेल मलाई लाग्छ नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता कहाँ के पुग्ने हो ठेगान
हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। अलिकति मैले यो चिज जिज्ञासा राख्न चाहिहालेँ। जब यो गतिरोध यस्तो स्थितिमा छ, आफै पुर्याएका छन् यिनीहरूले, हुँदा खाँदाको दुई तिहाई बिगारेका छन्, अर्कातिर प्रधानमन्त्रीको पद किस्तीमा लिएर हिँडेका छन्, यसका भागीदार को को हुन् इतिहासले थप यिनीहरूलाई दण्डित गर्ने र इतिहासले पुष्टि गर्ने कुरा त छँदैछ। यही बेला यो 67 लाख नेपाली नागरिकता चाहिँ नेपालीहरू नागरिकताबाट वञ्चित भए र 67 लाख नेपालीको नागरिकता प्राप्त गर्ने अधिकार कुण्ठित भयो भनेर आजभोलि छ्यापछ्याप्ती समाचारहरू आउन थालेका छन्। यही बेला किन यो 67 लाख जनसङ्ख्यालाई नागरिकता दिनुपर्छ भन्ने कुरा किन उठिराखेको छ, यो बताइदिनुहोस् त। अहिले यो किन यो विषय किन?
हो। फेरि पनि हामी दिल्ली दूतावासभन्दा बाहिर गएर यो कुरालाई हेर्न सक्दैनौँ। 12 बुँदे समझदारीको कुरालाई लिएर पनि हामी यो कुरा गर्न सक्छौँ। र अर्को कुरा, जतिखेर मधेसवादी दलहरूले यो संविधान विरोधको नाउँमा आन्दोलन गर्नुभएको थियो, भारतका तत्कालीन गृहमन्त्री राजनाथ सिंहले वीरगञ्जमा मधेसवादी दलहरूले अवरुद्ध गर्दा नेपालपट्टि होइन भारतपट्टि बसेर नेपाल आउन अवरुद्ध गर्दा नेपालमा करोडौँ भारतीयहरू बस्छन्, तिनीहरूको हित रक्षाको लागि हामीले बोल्नुपर्छ भनेको थिए। यी महन्त ठाकुर लगायतका मान्छेहरू होइनन्, हाम्रो आन्दोलनमा आउनुहोस्, मर्यो भने हरेकजनालाई 50 लाख दिन्छु। अनि अहिले तिनै महन्त ठाकुर लगायतका मान्छेहरू अथवा जो जो छन् पार्लियामेन्टमा, प्रतिनिधि सभामा, तपाईँले हामीले भोट हालेका मान्छे र उहाँहरूले टीका लगाएर पठाएका मान्छे जो जो छन् ती नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डताको कुरा रहेछ भने यो बारेमा टुङ्गो लगाउन पार्लियामेन्टलाई कसले रोकेको थियो? कसले रोक्यो?
किन रोक्यो? र फेरि जब जब हाम्रो देशमा राजनीतिक परिवर्तनको प्रश्न उठ्छ, सत्ता परिवर्तनको प्रश्न उठ्छ, जब सरकार परिवर्तनको प्रश्न उठ्छ, नागरिकताका कुरा किन आउँछन्? किन आउँछ? होइन भने नियमित प्रक्रिया अन्तर्गत यो देशको सम्मानित सर्वोच्च अदालतले 2074 सालमा फैसला गरेको छ नागरिकताको बारेमा। नागरिकता भनेको राष्ट्रियतासँग सन्निहित विषय हो र राष्ट्रिय यो विषयले यो विषयमा हेलचेक्राइ भयो भने एक दिन राष्ट्र गुम्छ। तपाईले यो संविधानमा संवैधानिक पदहरूमा नियुक्ति हुनका लागि वंशजको आधारमा नागरिक हुनुपर्छ भनेर लेख्नु भएको छ। अनि तर तपाईले अहिले जन्मसिद्ध र आदि इत्यादिको बारेमा जति नागरिकता दिनुभएको छ, भोलि यो देशमा सरिता गिरी मार्कालाई तपाईले नागरिकता दिँदै जाँदाखेरि, रोटी र बेटीको नाउँमा तपाईले नागरिकता दिँदै जाँदाखेरि, एकछिनलाई मान्नुहोस् म त्यसरी राष्ट्रपति भएँ भनेदेखि भोलि म जन्म भएको देश एउटा र म अहिले अङ्गीकृत अथवा वंशज हुँदै नागरिकता प्राप्त गरेको देश एउटा, मेरो संस्कार संस्कृति सभ्यता जहाँ म पैदा भएँ त्यो देश र यो देशको बिचमा द्वन्द्व भयो भने म नेपालको राष्ट्रपति हुन्छु कि त्यो देशको पक्षमा हुन्छु म? अर्को उदाहरण म तपाईँलाई दिउँ। तपाईँको दुईटा छोरा छ, एउटा पाकिस्तान पढ्न गयो, उही आइएसमा भर्ना भएछ, अर्को अमेरिका पढ्न गयो, उही ग्रिन कार्ड लियो अथवा नागरिकता बनेर सेनामा भर्ना भएछ भने अब ती दुईजना आइएसका लडाकु र अमेरिकी सेनाको मान्छे तपाईँका छोरा ती दाजुभाइ हुन् कि शत्रु शत्रु हुन्? यो नागरिकताको प्रश्न राष्ट्रियतासँग कहिल्यै विच्छेद गर्न नसकिने र नेपाली जनतालाई तपाईँले अङ्गीकृत नागरिक, जन्मसिद्ध नागरिक, वंशजको नागरिक, मानार्थ नागरिक, एनआरएन नागरिक गर्दा गर्दै अब त हेर्नुहोस् त्यो एनआरएनले पनि नागरिकता पाउनुपर्छ र चुनाव लड्न पाउनुपर्छ भनेको छ। तपाईँ अस्ट्रेलिया बस्नुहुन्छ, एकजना घलेजी हुनुहुन्छ कि, अनि त्यहाँबाट म नेपालमा बस्छु, घले पनि काठमाडौँको क्षेत्र नम्बर 1बाट चुनाव लड्यो, म पनि चुनाव लडेँ भने मैले काठमाडौँमा 1000 भोट पाएँ, घलेजीले यहाँ 800 पाउनुभयो, अस्ट्रेलियामा गएर 300 पाउनुभयो भने त चुनाव त उहाँले जित्नुभयो नि। अनि संसद सदस्यको कार्यालय अस्ट्रेलिया राख्ने, यो त्यही हो। यो राष्ट्र विखण्डनका प्रक्रियाहरूमध्येको काम कार्य भयो। होइन भने निरन्तर प्रक्रियामा जहिले नागरिकता हुनको लागि अरू देशमा किन यस्तो झगडा हुँदैन? अहिले रोटी र बेटीको नाउँमा अथवा 7 वर्ष र 5 वर्षको नाउँमा 7 वर्ष पछाडि नागरिक, अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ्सको चुनाव लड्नका लागि तपाईँले नागरिकता लिएको 7 वर्ष बित्नुपर्छ। मालदिप्समा तपाईँ मुसलमान हुनुपर्छ, भुटानमा त तपाईँ बिहा गरेर आएर बच्चा पाउनुपर्छ अनि मात्रै नागरिकता हुनुहुन्छ। अनि अर्बौंको जनसङ्ख्या भएको देशबाट आएका मान्छेहरूलाई कहिलेसम्म तपाईँ नागरिकता दिइराख्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो बिस्तारै र उहाँहरूले आज नागरिकताको प्रश्न उठाउनुभयो, हिजो दिल्ली दूतावास जानुभयो, अनि अस्ति बसन्तपुर डब्लीमा सरकार परिवर्तनका कुरा गर्नुभयो भने यो राज्य प्रणाली, राज्य व्यवस्था नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाण हो यो।
अब ओलीजीको यात्रा, सत्ता यात्रा कस्तो देखिन्छ त? प्रचण्डजी ओलीजीको विरुद्धमा भूमिका खेलि नै राख्नु भएको छ। पार्टीभित्र माधव झलनाथहरूको टिम पनि ओलीजीले मिलाउन सकेको स्थिति छैन। मधेसवादी पनि दुई खालका कुरा गरिराखेकै छ। भनेपछि अब ओलीजीले के के गर्नुहुन्छ, ओलीजीको निरन्तरताको सम्भावना कस्तो छ, राजीनामा गर्ने सम्भावना किन गर्ने राजीनामा भन्ने कुरा तपाईँले नि राखिहाल्नुभयो, संवैधानिक प्रश्न छ। राजीनामा गर्ने कुरामा पनि संवैधानिक बाटो छ, ओलीजी मजबुतै हुनुहुन्छ त्यस हिसाबले हेर्ने हो भने अब ओलीजीको यात्रा कस्तो होला, हुन्छ कि अब बताइदिनुहोस् त।
अब मैले तपाईँलाई धेरैचोटि भने, अहिले पनि फेरि भन्दैछु, यो प्रतिनिधि सभा जसले मुलुकमा वैकल्पिक सरकारसम्म दिन सकेन, प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गरेकोमा त्यसको समर्थनमा रहेका मान्छेहरूले एउटा वैकल्पिक सरकारसम्म दिन सकेनन्। यो प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव ल्याए भन्नुभयो, त्यो अविश्वासको प्रस्तावलाई टेबलसम्म गर्न सकेनन्। यो प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अरबौं मुलुक लुट गर्ने कुरा निरन्तर भयो, तर एउटा प्रधानमन्त्रीको विकल्पको बारेमा अघि पनि मैले भनिसकेँ, अनेक शक्ति केन्द्रहरू धाउने र विदेशी शक्ति गुहार्ने काम कार्यवाही गरिसकेपछि अब प्रधानमन्त्रीले गर्ने भनेको प्रतिनिधि सभाको विघटन मात्रै हो। प्रतिनिधि सभाको विघटन यदि प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्ने होइन भने एकछिन, हिजो त म 171 को प्रधानमन्त्री थिएँ, अहिलेसम्म पनि छु। मैले गरेको असंवैधानिक त सर्वोच्चले भन्यो नि त, त्यो सर्वोच्चले भनेको 2 महिना बित्न लाग्यो नि त, फागुन 11 गतेले त। अनि त्यो अवस्थामा अहिलेसम्म प्रतिनिधि सभाले के काम गर्यो? केही अर्थ छ? तलब र भत्ता खानुभन्दा बाहेक। त्यसैले अबको विकल्प भनेको, मैले त यो राज्य सत्ताकै प्रणालीकै विकल्पको कुरा तपाईँलाई निवेदन गरेँ, तर यो संविधान अन्तर्गतकै विकल्प भनेको जनतामा जाने हो। नेपाली जनतालाई निर्णय गर्न दिनुहोस्। 67 लाखलाई नागरिकता दिनुपर्छ कि पर्दैन? तपाईँ पनि चुनावमा जानुहोस्, म पनि जान्छु, तपाईँ पनि भाषण गर्नुहोला, म पनि गरौँला। अनि त्यहाँबाट अहिले जुन प्रकारको हस्तक्षेपका कुरा हामीले गरिराखेका छौँ त्यसलाई पनि हामी हेरौँला। र एउटा राजनीति नेपालमा संसदीय प्रजातन्त्र चलाउने राजनीतिक दल चाहिँ चिनिया साम्यवादी विचारधाराद्वारा अनुप्राणित छौँ भनेकोमा पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीलाई नेपाली जनताले कति पत्याउलान् त्यो पनि हेरौँला। यसैले जनता हो निर्णायक, जनता जनार्दन हो, उसलाई आफ्नो काम गर्न दिनुहोस्। र यसको निकास प्रधानमन्त्रीको राजीनामा होइन। प्रधानमन्त्रीको राजीनामा पछाडि त तपाईँले हेर्नुभयो होला नि, 10-10 15-15 करोड संसद सदस्यलाई अफर आएका छन् भन्ने हामीले अखबारमा हेऱ्यौँ। त्यो 10-10 15-15 करोड रुपियाँ कहाँबाट आउँछ? फेरि एउटा कुरा स्मरण गराउँ, आखिर अलिकति लामो भइगयो। फेरि संविधान सभामा पुष्पकमल दाहालजी र रामचन्द्र पौडेलजी 17औं पटकसम्म प्रधानमन्त्रीको रेसमा दौडेको होइन। त्यतिखेर कृष्णबहादुर महराले प्रचण्डजीको सहयोगको लागि चाहिँ 60 करोड चीनबाट सहयोग आउँछ भन्ने कुरा पनि बाहिर आएको हो। अनि चीनबाट सहयोग आएर म प्रधानमन्त्री भएँ भने, चीनको बलमा भएँ भने म चीनको हित गर्छु कि नेपालको हित गर्छु? अनि तपाईँ चाहिँ राष्ट्रपति, अमेरिकाले चाहिँ तपाईँलाई 1 अर्ब डलरै दियो अरे, अनि तपाईँ अमेरिकाको हुनुहुन्छ कि नेपालको हुनुहुन्छ? यो व्यवस्था, यो राज्य व्यवस्था तिनीहरूले बनाएको भनेको संविधान, हालाकि मैले तपाईँलाई प्रस्ताव नै पढेर सुनाएको छु, कसले लेखेको हो भनेर लेखेको छैन। यो अवस्थामा यो राज्य प्रणाली नै क्रियाहीन भयो, एउटा कार्यकाल पनि पुरा गर्न सकेन। होइन तपाईँको पूर्वाग्रह आग्रह भन्ने हो भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको छ 275 जना नै नेपाली जनताले प्रतिनिधि रोज्ने अधिकारसहित निर्वाचनमा जाउँ, त्यहाँबाट थाहा हुन्छ।
अब निर्वाचनको विकल्प छैन।
अरू कुनै विकल्प छैन, अरू सबै गैर राजनीतिक नक्कली बनावटी कुराभन्दा बाहेक अरू केही छैन।
प्रधानमन्त्रीलाई ठ्याक्कै दिने तपाईँको सल्लाह के छ यो बेला?
प्रधानमन्त्रीलाई दिने ठ्याक्कै सल्लाह अर्ली इलेक्सनमा जाने हो, पार्लियामेन्ट डिजल्भ गर्ने हो, काम छैन।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि मेरा कुरा राख्ने समय दिनुभयो। यो राष्ट्रियता अखण्डता कायम रहन्जेल विचार र अभिव्यक्तिको स्वतन्त्रताका कुराहरू गरिरहँला।